नमस्कार, म अहिले यो थापाथली स्थित सुकुम्बासी बस्तीमा आएको छु। अन्तत यो थापाथली सुकुम्बासी बस्तीबाट डोजर चलाउने काम सुरु भएको छ। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा सुरु भएको यो सुकुम्बासी बस्ती हटाउने काम र व्यवस्थित बनाउने काम सफल भएको थिएन। अन्तत बालेन्द्र शाह प्रधानमन्त्री भइसके पश्चात यो थापाथली स्थित सुकुम्बासी बस्तीबाट डोजर चलाउने काम सुरु भएको छ। यो हेर्न सक्नुहुन्छ, अहिले निकै नै बाक्लो सङ्ख्यामा सुरक्षालाई तैनात बनाइएको छ। नेपाल प्रहरी पहिलो रोमा छ भने त्यस्तै महानगर प्रहरी पनि दोस्रो रोमा तैनात भएको छ। यहाँ सुकुम्बासीहरू आफै नै आफ्नो सामानहरू ओसार्दै गरेको दृश्य पनि हामीले देखिरहेका छौँ। यहाँ हामी कुनै बेला सुकुम्बासी बस्तीहरूलाई हटाउँदै गर्दा सुकुम्बासीहरूले चाहिँ प्रतिरोध गरेको दृश्य हामी देख्थ्यौँ, तर अहिले भने सुकुम्बासीहरूको त्यस्तो कुनै पनि खालको प्रतिरोध छैन। अहिले मैले यो दृश्य देखाइरहेको छु। तपाईँलाई एउटा कुरा स्मरण गराउँ, बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दा यी सुकुम्बासी बस्तीहरू हटाउने र व्यवस्थित गर्ने कार्य सुरु गरेका थिए, तर उनले चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दा सकेका थिएनन्। अहिले प्रधानमन्त्री भए पश्चात उनले यो सुकुम्बासी बस्ती हटाउने काम सुरु गरेका छन्। उनले भनेका छन्, यो बाढी आउँदै गर्दा सुकुम्बासी बस्तीमा कस्तो अवस्था हुन्छ त्यो अवस्था फेरि एकपटक स्मरण गराइदिएका छन् र सुकुम्बासी बस्ती तत्काल हटाउन उनले निर्देशन दिए लगत्तै अहिले सुकुम्बासी बस्ती हटाइँदैछ। म तपाईँलाई यो दृश्य देखाइरहेको छु। यहाँ सुकुम्बासी बस्ती हटाउँदै गर्दा कस्ता खालका प्रतिरोधहरू हुन्छन् म तपाईँलाई देखाउनेछु, आउनुहोस्।
ए सर, हजुरहरूले छेक्नुभयो, हामी चाहिँ के खिच्ने? सब हजुरहरूले छेक्नुभयो त।
म भाडामा बसेको थिएँ 4000 महिनाले सर।
कसलाई तिर्नुहुन्थ्यो भाडा तपाईँले?
यहीँको त्यो मेयर छ, यहीँको बनाएको मेयर थियो।
ए मेयरको घरमा, यो बस्तीको मेयर,
यहाँ वडा, यहाँ बस्तीको मेयरमा उसैले 4000।
के नाम हो त्यो मेयरको?
उसको नाम चाहिँ चिन्नै सकेन, तर देख्यो भने चिन्छु सर।
उसको
नाम चाहिँ उस भन्दैन उसले।
नाम उसको त्यही दुइटा थियो।
कतिवटा टहरा थियो यहाँ उसको? दुईटा टहरा थियो, हरेक टहरा चाहिँ भाडामा लगाउँथ्यो।
भाडा कति तिर्नुहुन्थ्यो दाइ? भाडा? अनि ऊ कहिले भाग्यो?
ऊ अस्ति नै आज 2 दिन भयो, 2 दिन यहाँबाट भयो हिँडेको
तपाईँहरू जस्ता व्यक्तिहरूलाई भाडामा लगाएर पैसा खाने, बाहिर बस्ने अनि सरकारलाई धम्क्याउने।
सर। अब भाडा नदिएपछि सामानै मेरो कतिचोटि फालिदियो, अनि यहाँ यत्रो पैसा भएर लगाएको, अनि दिनै पर्छ भनेर मेरो कतिचोटि बिजोग पार्दै नि सर। बन्सीघाटमा पनि बसेको थियो, त्यहाँ पनि के भन्छ त्यहाँको वडा 10 दिपक होइन, उहाँले पनि मलाई गाह्रो गरेको थियो उहाँ।
ए बस्तीमा वडा अध्यक्ष, मेयर सबै हुन्छन्?
त्यही बनाएको,
हो, अलग्गै साम्राज्य रहेछ होइन यहाँ त।
त्यहीँ वडा अध्यक्ष, त्यो उताको वडा अध्यक्षले म चिन्छु, दिपक हो।
तपाईँ कहाँ जाँदै हुनुहुन्छ अब?
अब त्यहीँ म उता हाम्रो साथीहरू छ त्यहीँ जान लाग्यो।
यहाँ भित्र बस्दाको चाहिँ तपाईँको अनुभव सुनाइदिनु न हामीलाई,
साथीहरू कहाँ कहाँ हुनुहुन्छ साथीहरू?
हजुर, यहाँ त धेरै नै हुन्थ्यो किनबेच यताउति दुनियाँ दिमाना होइन सर, त्यो त सबै हुन्थ्यो होइन,
के के हुन्थ्यो यहाँभित्र?
यो टहरै किनबेच हुन्थ्यो कि भाडामा मात्रै लाउँथे यिनीहरूले?
तर टहरै बेचिदिन्थ्यो नि
कतिसम्म बेचेको थाहा छ तपाईँलाई?
हामीलाई सर। त्यो बेचेको चाहिँ थाहा छ, तर कतिमा बेच्यो त्यो चाहिँ थाहा छैन, थाहा
त्यो चाहिँ थाहा छैन।
यो सरकारको यो कदमप्रति तपाईँको धारणा के छ?
छैन।
ठिक छ?
यो त ठिक छ नि सर, मेरो त एकदम राइट हो। किन हामी सुकुम्बासी भन्यो कि हामी जस्तो लाग्यो, किन हाम्रो
तपाईँ सुकुम्बासी बस्तीमा बस्नुहुन्थ्यो तर भाडामा बस्नुहुन्थ्यो
तर तपाईँहरू जस्ता सुकुम्बासीलाई नै भाडामा लाएर हुकुमबासीले कप कप खाइरहेको रहेछन् होइन?
खाइरहेको थियो। हजुर,
भनेपछि यहाँ धेरै जस्तो सुकुम्बासी थिए कि हुकुमबासी थिए?
दर्शकबिन, यो खालको स्थिति छ थापाथली सुकुम्बासी बस्तीको, जहाँ वास्तविक सुकुम्बासी भाडामा।
यहाँ धेरै भनेको हुकुमबासी अलिअलि त्यही हो, सुकुम्बासी थियो,
अलिअलि सुकुम्बासी तर धेरै जस्तो हुकुमबासी थिए।
हुकुमबासी। हजुर,
ल हेर्नुहोस् त।
तपाईँको नाम के हो?
हाम्रो नाम चाहिँ मुकेश, मुकेश पासवान।
मुकेश हो। कहाँ जाँदै हुनुहुन्छ भन्नुभयो तपाईँले अहिले? साथीहरू त साथीहरू कहाँनिर, कुन ठाउँमा?
मेरो साथीहरू उहाँ पल।
होइन, भइसकेको छ, प्रश्न भइसकेको छ।
तपाईँले आफै देख्नुभएको हो?
मैले देखाएको छु ल।
कहाँ छ भन्नुहोस् त?
भोलि त उसले ठाउँ बनाएर दिन्छ, सेटल गर्छ।
यो अहिले
एउटा कुरो सुन्नु, जस्तो अहिलेको आरटिआई किनभने नि जस्तो हुकुमवासीको नाममा सुकुम्बासीको नाममा हुकुमवासीले चयन गरे भएर उसले यो गरे हो। हामीले रोटानी पकाएर हामीले खाएको, हिजो भूकम्प गयो,
तपाईँले भन्नुभयो नि, हुकुमवासी भन्नुभयो नि,
एक दिन भन्दा एक दिन यता एक दिन दुई दिन भने दुःख पर्छ, सबैलाई पर्छ, नपर्ने कसैलाई छैन। हिजो रामलाई परेको छ, शिवलाई परेको छ, सबैलाई पर्छ, तर आत्तिनु हुँदैन। उनीहरूले उसले सही काम गरेको छ, सत्य। यता कुरो सुन्नु, मर्दैन मर्दैन मर्दैन, उसले बचाउँछ, मर्दैन मर्दैन, बास बनाउँछ।
भरे बस्ने बासै छैन अरे, भरे बस्ने बास छैन अरे।
घर गाउँमा हुने मान्छे घरमा हुने मान्छे जान्छ आफ्नो सेटलमा, अरूले व्यवस्था गरेर राखिदिन्छ सरकारले, राख्छ राख्छ, सेटल गरेर राख्छ,
नहुने मान्छेको भने नहुने मान्छेलाई के गर्ने? कहाँ राख्छ?
अनि
राख्छ, घर बनाएर राख्छ, ठाउँमा राख्छ, राख्छ, ठाउँमा लगेर राखिदिन्छ।
भरे राति कहाँ राख्छ? होटलमा? भरे रातिको कुरो आयो नि त।
जहाँ होटलमा राखे पनि जहाँ लगेर राखे पनि राख्छ, एयरपोर्टमा राख्दैन, बिजोग बनाउँदैन।
अनि तपाईँले
सधैँ मान्छेलाई जुन पीडित मान्छे छन् सेटल गर्छ।
तर तपाईँले रविलाई फसाइयो भन्नुभएको छ, अहिले त रविकै सरकार छ नि, रविलाई फसायो भन्नुभएको छ नि, हो रविकै सरकार छ नि त अहिले त।
के को रवि के कसले फसायो? कसले फसायो? रविले फसायो अरे। यो सबै मिडिया टाइल हो, यो मिडिया टाइलमा जे पनि हुन सक्छ।
होइन, हामी सुकुम्बा
काम गर्न सकिँदैन नि त। सरकारले त मुखले जे बोले पनि हुन्छ, त्यो पो। अनि अहिले भर्खर यताबाट पनि पस्नु पाउँदैन उताबाट।
तपाईँलाई मेरो सामान भित्र छ भन्दा पनि पस्न दिएन, अनि त्यही भएर यहाँबाट पस्नुभएको तपाईँ?
उनीहरूको मान्छे सफा छ अनि के गर्नु?
ल्याइदिनुहोस् भनेर उहाँ अहिले पनि भनिराख्नु भएको छ। उहाँ जान मानिराख्नु भएको छैन भनेपछि अहिलेसम्मको यसो विषय आकलन गर्दा वास्तविक होमलेस हामीले भेटेकै छैन।
अब यहाँ जसरी छ नि, अब कतिको सामान छ, कति वृद्धहरू हुनुहुन्छ, कति गर्भवती महिलाहरू हुनुहुन्छ, कति बच्चाहरू छन् होइन। तर अब उनीहरूलाई चाहिँ अब कसरी रिलोकेट गर्नु त? उहाँ त धेरै समयदेखि यहाँ बस्नु भएको छ, बिसौँ वर्षदेखि बस्नु भएको छ। उहाँहरूलाई पनि मानवीय हिसाबले काठमाडौँ महानगरपालिकाले के गर्दैछ?
यस्तो छ हेर्नुहोस्, हामीले जो त्यस्तो हुनुहुन्छ, अशक्त हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, गर्भवती हुनुहुन्छ, उहाँले जहाँ जहाँ जान्छु भन्नुभयो त्यहीँ पठाइदिएका छौँ। ठाउँ छैन भनेर एकजना पनि आउनु भएको छैन। दुईवटा परिवारलाई हामीले हस्पिटल पनि पुर्याएका छौँ एम्बुलेन्स मार्फत होइन। अहिले उहाँहरूको सामान लैजाने हाम्रो स्थान यहाँ हो, सामान पुर्याइदिनुहोस् भनेर हाम्रो चारवटा ट्रक परिचालन भएको छन्। चारवटा ट्रकबाट हाम्रो सुरक्षाकर्मीले सामान सार्ने काम गरिरहेछ र भित्र टहराबाट ट्रसहरूबाट त्यहाँबाट सामान बाहिर राख्ने काम पनि हाम्रो सुरक्षाकर्मीले गरिरहेछ। भनेपछि अब हाम्रो ठाउँ नै छैन भन्ने मान्छे भेटिएको छैन।
कति प्रहरी कति कति सङ्ख्यामा तैनात गरिएको छ?
उतापट्टि सङ्घीयपट्टिको ठ्याक्कै मलाई सङ्ख्या आकलन थाहा छैन, नगर प्रहरीपट्टि 200 जना हामी परिचालन छौँ।
सामानहरू सार्ने र कतिपयले त आफ्नै प्रहरीले भत्काउने टहराका सामानहरू निकाल्ने काम पनि गरिरहेका छन्।
अवस्थामा रहेका अव्यवस्थित सुकुम्बासीहरूलाई चाहिँ अहिले बस्ने निकालेर।
र हामीले देख्न सक्छौँ जे यो सुकुम्बासी बस्ती हटाउँदाखेरि ठुलो झडप होला, तनावग्रस्त स्थिति सिर्जना होला भन्ने हामीले आज सांसद।
पुरो मिलाउनु परिहाल्छ, यता आउनु
दर्शक यो मार्मिक दृश्य तपाईँलाई देखाइरहेका छौँ। उहाँहरू
टमाटर समाटरहरू लगाएर
त्यो उतापट्टि कसै घरमा जाने हो र? बाटो होला है। उताबाट आउने बाटो छ कि के टाढा भट्काउनु त्यस्तो
यस्तो
सबै।